कांग्रेस केन्द्रीय समितिको बैठक जारी। गगन थापाको राजीनामा फिर्ता लिन कांग्रेस केन्द्रीय सदस्यहरू एकमत। 100% केन्द्रीय सदस्य सभापतिको राजीनामा फिर्ता गर्नुपर्ने पक्षमा हुनुहुन्छ। कांग्रेसका प्रवक्ता देवराज चालिसीको दावी। 21 निर्वाचन क्षेत्रमा पार्टीभित्रको अन्तर्घातले पराजय बेहोर्नु परेको कांग्रेसको निष्कर्ष। कांग्रेस बैठकमा प्रस्ताव, भोट हाल्न नजाने चुपचाप बस्ने नेतालाई सम्मान गरौं। कांग्रेसमा सुरु भयो समानान्तर गतिविधि। देउबा कोइराला समूहले बोलायो केन्द्रीय समितिको बैठक। नेविसंघ अब कांग्रेसको शुभेच्छुक संगठन बन्ने, विधान र नेतृत्व आफै छान्ने। सभापति दुजाङ शेर्पाले भने 5 पटकसम्म राजीनामा दिए तर नेतृत्वले रोके। अब आफ्नै खर्चमा महाधिवेशन गर्छौं।
जेएनजी विद्रोह र आन्दोलनपछि प्रधानमन्त्री बनेकी प्रधानमन्त्री सुशीला कार्की आज राजीनामा बुझाउने तयारीमा। भोलि राष्ट्रपतिलाई राजीनामा बुझाउने तयारी। राष्ट्रपतिले स्वीकृत गरेपछि प्रधानमन्त्री पदबाट राजीनामा पूर्ण रूपमा स्वीकृत हुने। बालेन शाहले 13 चैत्र 13 गते लिन लागेको प्रधानमन्त्रीको शपथमा चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई निम्तो। के आउलान् त नरेन्द्र मोदी र सी जिनपिङ? यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। इनिसा विक बलात्कार र हत्या प्रकरणमा बलात्कारीलाई सजाय र फाँसीको माग गर्दै माइतीघर मण्डल अगाडि आज पनि प्रदर्शन जारी। बलात्कारीलाई उम्किने खेल कसरी भइरहेको छ सत्ताको आडमा र शक्तिको आडमा, अनि उमेरको बहाना बनाएर बलात्कारीलाई उन्मुक्ति दिने खेल कसरी भइरहेको छ, यसबारे पनि विशेष जानकारी आजको समाचारमा। दर्शक महानुभावहरू नमस्कार, टुडे न्युज नेपाल च्यानलमा स्वागत छ। हामी आज पनि तपाईहरूमाझ विशेष खबरका श्रृङ्खलाहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश र विदेशका सयौं मुख्य समाचार केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो गाउँठाउँको नाम र विदेशबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्नुहोला। आउनुहोस् खबरको श्रृङ्खलालाई सुरु गरौँ।
लिपुलेक हुँदै चीन र भारतको व्यापार, नेपाल बेखबर। एमाले नेता गोकुल बास्कोटाले भने लिपुलेक नक्सा हाम्रो, नियन्त्रण अरूकै। श्रम संस्कृति पार्टी र राप्रपाले प्रमुख सचेतकको सुविधा नपाउने गृहमन्त्री ओमप्रकाश अर्याल र प्रधान सेनापति अशोक राज सिगदेलबीच भेटवार्ता। रासोपा सम्बद्ध कानून व्यवसायी मञ्चले भन्यो, प्रधान न्यायाधीश र न्यायाधीशको नियुक्ति संविधान बमोजिम छ। प्रधान न्यायाधीश नियुक्तिमा मिडिया ट्रायल नगर्न वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईको आग्रह। एमाले सुदूरपश्चिम संसदीय दलका नेता राजेन्द्र सिंह रावलको कार्यालयमा युवा संघको तालाबन्दी। गण्डकी प्रदेश सभाको 9औं अधिवेशन सुरु। सेतो मच्छिन्द्रनाथको रथ निर्माण गरिँदै चैत्र 12 गते राष्ट्रपतिले दर्शन गर्ने। मिथिलाञ्चलमा आजदेखि चैती छठ सुरु। पोखरा विमानस्थलको दोस्रो भ्रष्टाचार मुद्दा दायर, 21 जना प्रतिवादीबाट 46 करोड बिगो दावी। कपिलवस्तु अझै अशान्त, प्रहरीद्वारा लाठीचार्ज। कञ्चनपुर कारागारमा चिरपट प्रहारबाट थुनुवा घाइते। अन्तर्राष्ट्रिय खबरमा होर्मुज स्ट्रेट खोल्न इरानलाई ट्रम्पको नयाँ 48 घण्टे अल्टिमेटम। ट्रम्पको अल्टिमेटम विरुद्ध इरानको जवाफ, मध्यपूर्वका सबै ऊर्जा केन्द्रमा प्रत्याक्रमण गर्नेछौँ। मध्यपूर्वको तनावका कारण भारतमा इन्धनको मूल्यमा वृद्धि। टोकियोमा 10,000 भन्दा बढी जापानीद्वारा प्रधानमन्त्रीको नीति विरुद्ध प्रदर्शन। अस्ट्रेलियाको बेरोजगारी दर 4.3% पुग्यो। खेल खबरमा जटिल मोडतर्फ नेपाली फुटबल, फिफाको जवाफ कोर्दै एन्फा। नेपाल र हङकङ बीचको मैत्रीपूर्ण खेल स्थगित। माथिल्लो मूलपानीमा भिड्दै एपीएफ र बागमती प्रदेश।
भिडियोको अन्त्यमा हुनेछन् अन्य महत्त्वपूर्ण मुख्य समाचारहरू, तर सबैभन्दा पहिला हेर्नुहोस् पूरा समाचार।
आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। बलात्कारपछि हत्या गरिएको भनिएकी सुर्खेतकी इनिसा विकको घटनाको अनुसन्धान नसकिएपछि घटनाको वास्तविकता अझै बाहिर आउन सकिरहेको छैन। इनिसाका आफन्त र परिवारले सामूहिक बलात्कारपछि हत्या गरिएको भन्दै न्यायको माग गरिरहँदा 2 सातादेखि इनिसाको शव कर्णाली प्रादेशिक अस्पतालको शव गृहमै राखिएको छ। घटना लगत्तै अनुसन्धानमा खटिएको प्रहरीले अनुसन्धान भइरहेको र केही दिनमै टुङ्गोमा पुगिने जानकारी दिएको छ। घटनाको सत्य तथ्य पत्ता लगाउन मृतक र आरोपितको मोबाइल सहित भजाइनल स्वाब परीक्षण भइरहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मोहनजङ बुढा थापाले जानकारी दिएका छन्। केन्द्रीय विधि विज्ञान प्रयोगशालामा टक्सिकोलोजिकल बायोसेरोलोजिकल परीक्षणका लागि पठाइएको छ। उनले भने ती रिपोर्टहरू आएपछि घटनाको वास्तविक तथ्य खुल्नेछ। हत्या प्रकरणमा जोडिएका अभियुक्तहरूको बयान सके पनि उनीहरूको घटनामा इन्कारी बयान दिएका छन्। पक्राउ परेका मध्ये एक नाबालकले 2 वर्षदेखि इनिसासँग प्रेम सम्बन्धमा रहेको बयान दिएका छन्। उनले आफूहरूबीच शारीरिक सम्बन्ध भएको र रक्तस्राव भएपछि इनिसा विकको बेहोस भएको बताएको ती अधिकृतले जानकारी दिए। इनिसा बेहोस भएपछि अस्पताल लैजाँदै गर्दा साथीहरूको सहयोग मागेको उनको भनाइ छ। अभियुक्तको बयान उद्धृत गर्दै एक अधिकारीले जानकारी दिए। आफ्नो आग्रहमा अरू साथीहरू घटनास्थल आएका हुन्। सीसीटीभी फुटेजमा पनि बिहान 6 बजीतिर इनिसा र ती 16 वर्षीय नाबालक किशोर मात्र गएको देखिएको छ। ती युवकहरूले दिएको बयान सत्य हो वा झुटो भन्ने कुरा पोलियोग्राफबाट थाहा हुने ती अधिकारीले जानकारी दिएका छन्। घटनाबाट वैज्ञानिक तवरले अनुसन्धान गर्न नेपालगञ्जबाट पोलग्राफको टोली पनि खटिएको छ। उक्त पोलिग्राफले सही वा झुटो बोलेको भन्ने कुरा पत्ता लगाउने प्रहरीले जनाएको छ। घटनाको विभिन्न पाटोबाट अनुसन्धान सकिएको र फरेन्सिक रिपोर्टहरू आउन मात्रै बाँकी रहेकाले निष्कर्षमा पुग्न नसकिएको प्रहरीले जनाएको हो। सुर्खेतको उषा बाल बाटिका विद्यालयमा कक्षा 11मा अध्ययनरत इनिसाको घर परिवार र आफन्तले सामूहिक बलात्कारपछि हत्या गरिएकाले इनिसाको हत्यामा संलग्नलाई कारबाही हुने विश्वस्त वातावरण नभएको भन्दै दबाव बढाइरहेका छन्। इनिसा विक हत्यामा संलग्नहरूलाई कडा सजायको माग गर्दै विभिन्न ठाउँहरूमा प्रदर्शन समेत गरिएको छ। हत्यामा जिल्ला प्रहरी कार्यालय सुर्खेतले प्रारम्भिक अनुसन्धान पुरा गरेपछि थप अनुसन्धानका लागि सीआईबीको टोली वीरेन्द्रनगर पुगेर थप प्रमाण सङ्कलन तथा अनुसन्धान गरिराखेको छ। मृतकको पोस्टमार्टम रिपोर्ट अनुसार बलात्कारपछि अत्यधिक रक्तस्रावका कारण इनिसाको मृत्यु भएको देखिएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता डीएसपी मोहनजङ बुढा थापाले घटनामा संलग्न रहेका प्रेमी भनिएका 16 वर्षीय एक किशोरसहित 4 जनालाई पक्राउ गरी जबरजस्ती करणी र कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता गरी थप अनुसन्धान भइराखेको जनाइएको छ। फागुन 23 गते इनिसा सामुदायिक जङ्गलमा मृत अवस्थामा भेटिएकी थिइन्। सुर्खेत भुर्लाकोट बडाखाली घर भएकी 16 वर्षीय इनिसा वीरेन्द्रनगरमा बस्दै आएकी थिइन्। यो घटनाले उनको परिवारलाई निकै ठूलो वज्रपात पारेको छ, जसले गर्दा यतिखेर छोरी चेलीहरूलाई निशाना बनाउँदै नरपिचासहरूले यसरी हत्या गरिएको घटनालाई निकै ठूलो इस्युका साथ हेरिएको छ र यो घटनामा सत्य तथ्यलाई केलाएर अनुसन्धान गर्न दबाब समेत दिने काम भइराखेको छ, जसले गर्दा पनि उनको शव उठ्न सकेको छैन। जबसम्म इनिसाले न्याय पाउँदैनन् तबसम्म कुनै पनि हालतमा शव नउठ्ने परिवार स्रोतले जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। निर्वाचन अघि आन्तरिक भेटघाटमा व्यस्त पूर्व राजा ज्ञानेन्द्र शाह निर्वाचनपछि चुपचाप निर्मल निवासमा थन्किएका छन्। फागुन 21 गतेको निर्वाचनपछि निर्वाचन अघि फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिँदै तत्कालको अवस्थामा निर्वाचन गर्नु उपयुक्त नभएको धारणा व्यक्त गरेका पूर्व राजा शाह निर्वाचनपछि कुनै पनि राजनीतिक कार्यक्रम अथवा सार्वजनिक कार्यक्रममा देखिएका छैनन्। करिब 4 महिना लामो झापा बसाएपछि फागुन 1 गते काठमाडौँ फर्किएका पूर्व राजाले कुनै प्रतिक्रिया दिएका छैनन्। जेनजी आन्दोलनपछि अस्थिर रहेको नेपालको राजनीतिमा तत्काल निर्वाचन गर्दा झनै जटिल परिस्थिति आउने आकलन गर्दै राष्ट्रिय सहमतिको आधारमा सरकार बनाउनु पर्ने धारणा राखेका थिए। देश बिग्रिसकेको अवस्थामा सबै मिलेर देश बनाउनु पर्ने धारणा पूर्व राजा ज्ञानेन्द्र शाहको थियो। निर्वाचनको मुख्यमा झापाबाट काठमाडौँ फर्किँदा जिल्ला प्रशासन कार्यालयले विमानस्थलभित्र निषेधाज्ञा जारी गरेको थियो। तैपनि राजावादीले उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि र्याली गर्दै निर्मल निवाससम्म पुर्याएका थिए। संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्रको पक्षमा बेला बेलामा अभिव्यक्ति दिने गरेका पूर्व राजा शाह हाल शान्तिपूर्ण रूपमा निर्मल निवासमा बसिरहेका छन्। भित्री चाहना नाति हृदेन्द्रलाई राजगद्दीमा ल्याउने प्रयास जारी राखेको निर्मल निवास अहिले पूर्ण रूपमा शान्त देखिएको छ। उनले हरेक पटक झापामा राजनीतिक भेटघाट गर्दा हिन्दू राजा र राजतन्त्रको पक्षमा लाग्न सबैलाई आग्रह गर्ने गरेका थिए। राजावादी र दुर्गा प्रसाईको समूहले हिन्दू राज्य राजतन्त्रको माग जारी राखेको अवस्थामा पूर्व राजा ज्ञानेन्द्र शाहको हालको मौनतालाई गम्भीर रूपमा हेरिएको छ। निर्वाचन अघि निर्वाचनको माहौल नबनेको भनाइ राखेका पूर्व राजा शाहले अहिले निर्मल निवासमा चुपचाप रहँदा यतिखेर शङ्का उपशङ्काहरू व्यापक रूपमा देखिएका छन्। प्रतिसभा निर्वाचनमा राप्रपाले प्रत्यक्षमा 1 सिट र समानुपातिकमा 4 गरी 5 सिट ल्याएपछि निराश देखिएका पूर्व राजाको भावी रणनीति कस्तो छ भन्ने विषयमा आकलन गर्न सकिएको छैन। दुर्गा प्रसाई र केही राजनीतिक दलले राजतन्त्र र हिन्दू राज्यको वकालत गरिरहेको अवस्थामा अब निर्मल निवासको रणनीति कस्तो हुन्छ आकलन गर्न सकिएको छैन। धार्मिक भ्रमणको नाममा देश दौडाहामा लागेका पूर्व राजा ज्ञानेन्द्र शाह दर्जनौं पटक झापा पुगिसकेका छन्। झापा बसाइका क्रममा भारत भ्रमण गर्ने गरेका उनको अबको रणनीति के हुन्छ भन्ने विषयमा अनुमान गर्न सकिँदैन। तैपनि उनले फेरि पश्चिमाञ्चल भ्रमणमा निस्कने तयारी गरिराखेका छन्। उच्च स्रोतका अनुसार केही दिनपछि मिति तय हुनेछ। निर्वाचनमा रासोपाले 182 सिट पाएपछि उसैको नेतृत्वमा केही दिनमा सरकार बन्नेछ। रासोपाका वरिष्ठ नेता बालेन शाह 13 गते प्रधानमन्त्री हुने लगभग निश्चित प्राय बनेको छ। त्यसपछि पूर्व राजाको रणनीति कस्तो हुन्छ भन्ने विषयमा अनुमान गर्न सकिने बताइएको छ। अहिले उनी निर्मल निवासमा आराम गरिराखेका छन्। कसैसँग भेटघाट समेत भएको छैन। केही दिनपछि देश दौडामा निस्किने कार्यक्रम रहेको राजावादीहरूले बताउने गरेका छन्।
कसैसँग भेटघाट नगरिकन गुपचुप बसेका पूर्व राजालाई भने शङ्का उपशङ्काले हेरिएको छ। नेपाली राजनीतिमा जेनजी आन्दोलनपछि केही जेनजी पुस्ताले नेपालमा राजतन्त्र र हिन्दू राज्य ल्याउने पहल गरिरहेका थिए। सोही मेसोमा पूर्व राजा झापा बसेर निर्वाचनको मुखैमा काठमाडौँ फर्किएका थिए। यसअघि राजावादीको आन्दोलन विफल भएपछि भदौ 5 गते पूर्व राजा ज्ञानेन्द्र शाह झापा पुगेका हुन्। अब फेरि पूर्व राजाले कसरी सक्रियता देखाउँछन् त्यो भने हेर्न बाँकी छ। दुर्गाप्रसाई समूहले राजतन्त्र ल्याउन विभिन्न कार्यक्रम जारी नै राखेको छ। अबका प्रधानमन्त्री शाहले देशको अवस्था कसरी विश्लेषण गर्छन् त्यसपछि मात्रै भन्न सकिने देखिएको छ। बाली शाहको कार्यशैली हेरेर मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहले एक्सन चाल्ने तयारी स्वरूप उनी तयारी अवस्थामा बसेका छन्, जसले गर्दा पनि यतिखेर उनले जुन नियालिरहेका छन् त्यसले अब कुन दिशा समात्छ र कस्तो देशमा सुशासन ल्याउन सक्छ यो नयाँ सरकारले, भ्रष्टाचारका फाइल कसरी खोल्छ लगायतका विभिन्न अनुमान लगाउन सकिन्छन्। त्यो हेरेपछि मात्रै पूर्व राजाले आफ्नो सक्रियता बढाउने बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। महाधिवक्ता सविता भण्डारी बरालले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सहकारी ठगी बाहेक सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगका कारण पीडितहरूले न्याय पाउने बाटो जटिल भएको निष्कर्ष निकालेकी छन्। राजसभा सभापति रवि लामिछानेको मुद्दा संशोधन गर्ने निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिट निवेदनको जवाब दिने क्रममा पेश भएको फाइलमा यस्तो विवरण उल्लेख गरिएको पाइएको छ। महाधिवक्ता सविता भण्डारीले सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगका कारण पीडितहरूले रकम फिर्ता पाउने बाटो बन्द भएकाले दुईवटा थप अभियोग संशोधन मार्फत फिर्ताको निर्णय गर्नु परेको जिकिर गरेका छन्। महाधिवक्ताको निर्णयको पूर्ण पाठमा भनिएको छ, निक्षेपकर्ताको पीडित वर्ग रकम फिर्ता हुने सम्भावनालाई जीवन्त गर्न चाहनेको हकमा मिलापत्र हुन सक्ने सम्भावनालाई जीवित राख्न मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 36 बमोजिम अभियोग संशोधनको लागि निवेदन दिनुपर्ने देखिन्छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ रूपन्देही कास्की समितिबाट निकासार्थ पेश हुन आएको मुद्दामा संलग्न कागजात एवं सहन्यायाधिवक्ता तथा नायब न्यायिक महाधिवक्ताबाट निकासका लागि टिप्पणी पेश भएको देखिन्छ। यसमा देखिएको तथ्यगत आधार देहाय बमोजिम रहेको छ। सहकारीको रकम अपचलन तथा हिनाबिना गरेको सम्बन्धमा विभिन्न अदालतमा सहकारी संस्थाका सञ्चालकहरू समेतको हकमा चलिरहेका मुद्दाहरूमध्ये विचाराधीन मुद्दाको सम्बन्धमा रवि लामिछानेले निवेदन गर्नुभएको छ। यस कार्यालय समक्ष मिति 2082 मङ्सिर 23, 2082 पुस 20 र 2082 पुस 23 मा निज विरुद्ध राजनीतिक प्रतिशोध साध्ने नियत रहेको भनी राखी सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अभियोग पत्र दायर गरिएको भन्ने निवेदन गर्नुभएको छ। निवेदनमा सम्बन्धित मुद्दाको पेशी हुन आएको टिप्पणी बेहोरा तथा संलग्न मिसिल कागजात हेर्दा निम्न बमोजिम तथ्य बेहोरा रहेको देखिएको सविता भण्डारीले गरेको उसमा देखिएको छ। जसले गर्दा पनि सविता भण्डारीले रवि लामिछानेलाई उन्मुक्ति दिन खोजे तापनि सर्वोच्च अदालतले भने यो विषयलाई अड्काइदिएको छ र उनले सांसद पदको उनले चाहिँ शपथ लिन पाउन सक्ने सम्भावना पनि देखिँदैन, किनकि यसपालि उनको मुद्दा अहिले पनि अदालतमा अड्किएको छ र सांसदहरूले शपथ खाने दिन 12 गतिको लागि छ। उनी चाहिँ सांसद बन्न पनि अयोग्य ठहरिने पक्का पक्की छ मुद्दाको निर्कुल नभएसम्म। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्रको आन्तरिक विवाद झन्झन झन्झन गहिरिँदै गएको छ। विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिले निर्वाचन समीक्षाका लागि बोलाएको केन्द्रीय कार्य समिति बैठकलाई पूर्व सभापति शेरबहादुर देउवा पक्षले एकपक्षीय भन्दै असन्तुष्ट पोकेको छ। पार्टीभित्र एकताको पहल नै नगरी अगाडि बढेको भन्दै देउवा समूहले वर्तमान नेतृत्वको कार्यशैलीप्रति कडा आपत्ति जनाएको छ। शुक्रबारदेखि सुरु भएको बैठकमा प्रस्तुत निर्वाचन समीक्षा प्रतिवेदनले विवादको आगोमा घिउ थप्ने काम गरेको छ। उपसभापति विश्वप्रकाश शर्माले पेश गरेको 27 बुँदे प्रस्तावमा प्रतिनिधि सभा निर्वाचनमा बेहोर्नु परेको पराजयको दोष पुरानो कार्य समितिको थाप्लोमा हालिएको छ। प्रतिवेदनमा विशेष महाधिवेशन पछिको 50 दिनका कारण नभई त्यस अघिदेखि थुप्रिएका विसङ्गति र कमजोरीहरूले चुनाव हारिएको निष्कर्ष निकालिएको छ। निर्वाचनमा एउटा दलसँग गठबन्धन गरेर चुनावपछि अर्कैसँग सरकार बनाएको काङ्ग्रेस एमाले सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको र पार्टी न सरकार न प्रतिपक्षको भूमिकामा स्पष्ट देखिएको जस्ता बुँदा समीक्षामा समेटिएका छन्। यसलाई देउवा पक्षका नेताहरूले नेतृत्वको कमी कमजोरीको लुकाउने र पूर्व नेतृत्वलाई बलियोको बोको बनाउने प्रपञ्चका रूपमा अर्थाएका छन्। पार्टीभित्रको यो कलह केवल कार्यशैलीमा मात्र सीमित छैन, यो वैधानिकताको मुद्दासँग समेत जोडिएको छ। विशेष महाधिवेशनबाट गगन थापाको नेतृत्वमा चयन भएको कार्य समितिलाई निर्वाचन आयोगले सामान्यत मान्यता दिए पनि देउबा पक्षले त्यसलाई स्वीकार गरेको छैन। यसबारे सर्वोच्च अदालतमा दायर गरेको रिट सुनाई आगामी चैत्र 22 गतेका लागि तोकिएको छ। नेता कृष्णप्रसाद सिटोला अदालतको फैसला नआएसम्म पार्टीभित्र 15औं महाधिवेशन र अन्य सङ्गठनिक प्रक्रियामा सहमति जुट्न कठिन हुने बताउँछन्। अदालतको फैसलाले एउटा बाटो खोल्थ्यो, तर अहिले जसरी एकपक्षीय रूपमा बैठक बसेर आत्मकेन्द्रित समीक्षा गरिएको छ, यसले पार्टी एकतामा गम्भीर धक्का पुर्याएको सिटोलाले बताएका छन्। संस्थापन पछि देउबा समूहका नेता मिन विश्वकर्माले पार्टीलाई फुटबाट जोगाउन वृहत एकता अनिवार्य रहेको शर्त अगाडि सारेका छन्। उनले विशेष महाधिवेशन अघिको अवस्थामा फर्काउनु पर्ने वा दुवै कार्य समितिलाई समायोजन गरेर आयोजक समिति बनाउनु पर्ने प्रस्ताव अगाडि सारेका छन्। अन्यथा जिल्ला र वडा तहसम्मै पार्टी समान्तर रूपमा चल्ने र विभाजनको खतरा बढ्ने उनको चेतावनी छ। यता महामन्त्री प्रदीप पौडेलले भने विशेष महाधिवेशनबाट आएको समितिलाई विघटन गर्न नसकिने अडान कसेका छन्। सभापतिले पाउने 33 जना केन्द्रीय सदस्य मनोनयन कोटाबाट देउबा पक्षलाई समेट्न सकिने विकल्पमा संस्थापन पक्षले छलफल चलिरहेको छ। तर देउबा पक्षले भने यसलाई अस्तित्व नामेट पार्ने खेल भन्दै अस्वीकार गरेको छ। त्यसले गर्दा पनि अब कसरी चाहिँ नियन्त्रण प्रो काङ्ग्रेसको यो किचलोलाई समस्या मुक्त बनाइन्छ यो भने हेर्न बाँकी छ। साथै आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यसपालि रासपाको एकल बहुमतको सरकार बन्दैछ। सबैलाई चासो छ यो सरकारले कस्तो काम गर्ला, रोजगार कसरी सिर्जना गर्ला र महँगीबाट कसरी आघात पाइएला र भ्रष्टाचारीलाई कसरी चाहिँ तह लगाउलान्, यो आम प्रश्न समेत बनिरहेको अवस्था छ। प्राप्त समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले दुई तिहाईको ताजा जनादेशसहित सरकार निर्माणको प्रक्रियामा मुलुक प्रवेश गर्न लागेको भन्दै यसअघिका सरकारबाट नियुक्ति लिएकाहरूलाई राजीनामा दिन आग्रह गरेको छ। यसअघिका सरकारले योग्यता क्षमता भन्दा पनि पहुँच र राजनीतिक प्रभावका आधारमा नियुक्ति दिएको अनेकौं उदाहरण रहेको र नागरिक तहमा त्यसप्रति ठूलो असन्तुष्टि देखिएकाले त्यसको सम्बोधन आवश्यक रहेको निष्कर्ष निकालेको हो। अघिल्ला सरकारबाट राजनीतिक नियुक्ति पाएकाहरूलाई हामीले राजीनामा दिइहाल्नुहोस् भनेर औपचारिक रूपमै भनेका छौँ। सरकार निर्माणको प्रक्रिया नै बाँकी छ। राजसभा महामन्त्री कविन्द्र बुर्लाकोटीले नेपाली खबरलाई भने अनुसार तर त्यस अघिका सरकारले राजनीतिक नियुक्ति दिँदा व्यक्तिको योग्यता, क्षमता, विषय विज्ञता हेर्ने भन्दा पनि दलका कार्यकर्ता र आफ्ना वरपरका लागि लाभ दिने गरेको देखिएको छ। त्यसप्रति नागरिकको असन्तुष्ट रहेको छ। नयाँ जनादेशबाट बन्ने सरकारले पनि तिनै नियुक्तिलाई निरन्तर दिँदा पुराना कुरालाई निरन्तर दिए जस्तो हुने भएकाले मार्ग प्रशस्त गर्नु भन्ने हाम्रो आशय रहेको बुर्लाकोटीले बताए। महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार त्यसरी राजनीतिक नियुक्ति लिएकाहरूले पार्टी या सरकारले एकैचोटि राजीनामा दिन आग्रह गर्दैन। विगतमा राजदूत फिर्ता, प्रस्थान, संस्थान वा सरकारी निकायमा नियुक्ति पाएकाहरूलाई पदबाट फिर्ता बोलाउने अभ्यास भए पनि यसपटक के गर्ने भनेर पनि पार्टी छलफलको चरणमा प्रवेश गरिसकेको छ। तर यसरी राजनीतिक नियुक्ति लिएकाहरूले स्वतःस्फूर्त राजीनामा दिउन् भन्ने अभिप्राय भने रहेको बुर्लाकोटीले जानकारी दिएका छन्। अब राजनीतिबाट नियुक्ति, राजनीतिबाट आशीर्वाद पाएकाहरू अब राजीनामा दिन बाध्य हुनुपर्ने देखिएको छ, किनकि अब योग्यता बिना राजनीतिको आशीर्वाद, नेताको आशीर्वाद पाएर जुन यो कर्मचारी तन्त्र चलाइएको छ त्यसले अब भने ठुलो सङ्कट ल्याउनेछ पुराना दलका साथीहरूलाई। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राजसभा सरकारले जेनजी आन्दोलनबारे दोषीमाथि गर्ला कारवाही, आफ्नै सांसदको हकमा के होला? यतिखेर चासोको विषय यही नै हो। गौरीबहादुर कार्की नेतृत्वको जेनजी आन्दोलन जाँचबुझ आयोगले तयार पारेको प्रतिवेदन सार्वजनिक होला? आम रूपमा प्रश्न उठिरहेको बेला कार्यान्वयनको चुनौती भने थप बढ्ने देखिएको छ। प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टीका केही सांसदसहित तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकसहित प्रहरी अधिकारीलाई गरेको कारवाही सिफारिस नै सर्वमान्य सिद्धान्तभित्र पर्ला? प्रश्नहरू व्यापक छन्। भदौ 23 गतेको जेनजी आन्दोलन र भदौ 24 को विध्वंसलाई छुट्याएर प्रतिवेदनले मिहिन ढङ्गले काम गर्नुको सट्टा स्टन्टबाजी गर्दा प्रतिवेदनको विषय नै कता कता बरालिन पुगेको आरोप समेत लागिरहेको छ। यस्तोमा आयोगले कारवाही सिफारिस गरेका पात्रहरूमा छन् तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी प्रमुख चन्द्रकुबेर खापुङ सहित सशस्त्र प्रहरीका प्रमुख समेत यही सूचीमा समावेश भएको दावी गर्ने गरिन्छ। यति मात्रै नभई अहिले प्रहरी नेतृत्वमा रहेका दानबहादुर कार्कीमाथि पनि कारवाहीको सिफारिस गरिएको हल्ला र चर्चा चलिरहेको छ। तर छानबिन आयोगको प्रतिवेदन लुकाउँदा यसले थप संशय र डर भने पैदा गरिदिएको छ। प्रतिवेदनले कारवाही सिफारिस गरेका व्यक्तिहरू संसद भवन जलाउने, जलाउन उक्साउने, जेनजी आन्दोलनमा स्वयंसेवी बनेर आफै प्रमुखकर्ता बनेर आन्दोलन भड्काउने, सिंहदरबारदेखि सर्वोच्च अदालत र निजी सम्पत्तिमा लुटपाट तथा आगजनी गर्नेहरू कारवाहीको दायरामा आउलान्।
कि तत्कालीन सरकारका पदाधिकारीलाई मात्रै कारबाही गर्दा हुन्छ? प्रश्नहरू व्यापक देखिन्छन्। केहीले त राजसभाबाट अहिले सांसद बनेका 9 जना भन्दा बढी नै कारबाही सिफारिसमा परेका छन् समेत भन्ने गरेका छन्। यस्तो स्थितिमा राजसभा सरकारले कारबाही गर्नु अघि प्रतिवेदन सार्वजनिक गर्छ वा प्रतिवेदन लुकाएर कारबाही सिफारिसका लागि केही अंशमा काम गर्छ, यो भने हेर्न बाँकी छ। तर प्रतिवेदन कार्यान्वयन गर्दा सरकारले सतर्कता र सचेतना अपनाउन सकेन भने यसले पनि द्वन्द्व सिर्जना गर्ने खतरा भने उत्तिकै छ।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्, हस्त धन्यवाद।